राजाको सम्पत्ति भनेको
सबैले चाहे हुने कुरा हो हैन।
व्यक्तिगत उमा गइरहेको छ के।
पूर्व राजालाई नारायणहिटिबाट निकाल्ने निर्णय गरेको सरकारले त्यहाँ रहेको पूर्वमुमाबडा महारानी रत्न शाह र स्वर्गीय राजा त्रिभुवनकी भित्रिनी रानी सरलालाई हालका लागि नारायणहिटीमै रहन दिने निर्णय गरेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सरकारको यो निर्णय तपाईलाई कस्तो लाग्यो?
बस्न दिनुपर्छ।
हामीले त त्यो सकिँदैन, त्यो हामीले कुनै अब राजनीति गर्ने हामी उ पनि होइन है, अब हामीले त्यो निर्णय गर्ने सक्ने नि, अब त्यो भन्ने कुरा नि भएन।
जनभावना विरुद्ध हो यो चाहिँ, सरकारले जुन गरेको छ पहिला पनि हटाउने भन्यो। अब यो जुन चाहिँ राजाले खाइराखेको भत्ता चाहिँ यो चाहिँ संसदहरूले खाने भए, उनीहरूलाई 50,000 भत्ता किन त? यहाँ एक चाक भात खान नपाउने मान्छे छन्।
त्यस्तो राजपरिवार नै अन्त्य भइसकेपछि त्यसको सबै संरचना नै गर्नुपर्ने हो, किन त्यो अलिकति लास्ट तुस बाँकी राख्यो भन्ने।
अब बुढाबुढीको सम्मान गरेको अलिकति भन्ने कुरा पनि आउँछ। अर्को कुरा चाहिँ अलिकति सरकारको लाछीपन हो कि त्यो पुरै राजालाई नै हटाउने भनेपछि त्यो पुरै हटाउनु पर्ने। अब राजालाई हटाइसकेपछि अब एक हिसाबले चाहिँ अब बुढाबुढी हुन्, बुढा त के हो र बुढीहरू छन् है दुईटी, उनीहरूलाई एकछिन राखिदिनु कति बेर हो र भनेर पनि हो कि, यसमा दुइटै कुरा हुन्छ।
यो चाहिँ अब जस्तो राजपरिवारको नाममा चाहिँ त्यहाँ एउटा कुनै व्यक्ति त रहिरहने भने राजपरिवार निर्मूल भयो भनेर भनेको भन्दा नेपालबाट गणतन्त्र आइसकेपछि त्यो राख्नु चाहिँ राम्रो होइन।
हुन त यो पहिल्यैबाट उहीँ बसिराख्नु भएको हो होइन, केही समयको लागि चाहिँ दिँदा राम्रै हुन्छ होला।